समूह पोखरा 25 हेम्जाबाट पनि आदरणीय आमा दिदीबहिनीहरू महोत्सव स्थलमा प्रवेश गरिसक्नु भएको छ।
महानगरपालिका प्रवक्ताज्यूलाई पनि हाम्रो यो सन्देश जाओस्। उहाँले हाम्रो गाउँको चाहिँ
यहाँहरूलाई उच्च सम्मान
साथीहरू हेरौँ हेरौँ। हेलो एभ्रिवान, नमस्ते, झोडले सेवा। सबैलाई धेरै धेरै स्वागत छ मेरो भ्लगमा। र हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आजको भ्लगको बारेमा चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो कि आजको भ्लग के हो भनेर। र आज चाहिँ आलुको राजधानी मानिने हेम्जामा चाहिँ आलु महोत्सव हुँदैछ र म पनि यसो हेर्न जान लागेको कि साथीहरू होइन। यहाँ चाहिँ अब चैतको 27 गतेदेखि वैशाखको 5 गतेसम्म चाहिँ आलु महोत्सव हुँदैछ। हजुरहरू पनि पोखरा नजिकै हुनुहुन्छ भने स्योरली एकचोटि भिजिट गर्नुहोला। यहाँ चाहिँ एकदमै आलुको एकदमै धेरै प्रकारहरूको खानाहरू चाहिँ हजुरहरूले टेस्ट गर्न सक्नुहुनेछ। र चाहिँ यस्तो राम्रो भ्यू छ कि त्यही भएर चाहिँ मलाई यहाँ भिडियो गर्न मन लागेको साथीहरू। मेरो युट्युब च्यानल चाहिँ घट्दै घट्दै गयो। अब म 1 विक डेली भ्लग म कोसिस गर्नेछु है। दामी सिन है। ओहो, यस्तो यस्तो हे ल, यता पोखरा जाने, यता जाने हो बागलुङ। आलुको रस हेरौँ है साथीहरू, हेरौँ हेरौँ।
यहाँहरूलाई पनि हामी उच्च सम्मान व्यक्त गर्दै अगाडि बढिदिनको निम्ति अनुरोध गर्न चाहन्छौँ। सक्रिय आमा समूह पोखरा 25 हेम्जा। त्यसै गरी यति बेला प्रगति आमा समूह पोखरा 25 हेम्जाबाट पनि अगाडि बढिरहनु भएको।
ए आलु आलु।
उद्घाटन पश्चात हाम्रा विभिन्न कार्यक्रमसहित हामी 2083 चाहन्छौँ। यो सक्रिय सहभागिताको निम्ति धेरै धेरै क्षेत्री समाज नेपाल पोखरा 25 हेम्जाबाट क्षेत्री ड्रेसमै सजिएर आउनु भएको छ। यहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। यो सहभागिताको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला भएका छौँ। यति बेला लक्ष्मी आमा समूह पोखरा 25 हेम्जाबाट आदरणीय आमा दिदीबहिनीहरू आलुको माला आलुकै गरगहनामा सजिएर आउनु भएको छ। यहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको यो उत्साहजनक सहभागिता हाम्रो ऊर्जाको एउटा केन्द्र हो। यति बेला कार्यक्रमका प्रमुख महिला स्वयंसेविकाको तर्फबाट पनि झाँकी र्यालीमा सहभागी हुन व्यक्त गर्न चाहन्छौँ। यति बेला कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा महानगरपालिकाका प्रमुख श्रीज्य धनराज आचार्यको आगमन भइसकेको छ।
ओहो कत्रो आलु।
यति बेला धौलागिरी कालिका चोक आमा समूहबाट आदरणीय आमा दिदीबहिनीहरू महोत्सव परिसरमा प्रवेश गरिसक्नु भएको छ।
आलु मौसम गरौँ भयो होला के।
यहाँहरूलाई पनि हामी उच्च सम्मान व्यक्त गर्न महिला समूह पोखरा 25 हेम्जाबाट पनि आमा दिदीबहिनीहरू आलुको मालासहित कृषि सामग्रीहरूका गरगहना लगाएर प्रवेश गरिसक्नु भएको छ। यहाँहरूलाई पनि हामी उच्च सम्मान व्यक्त गर्न प्रवेश गरिरहनु भएको छ। विशेष गरी आलु महोत्सव भन्ने बित्तिकै यो किसानको चाड हो। हामीले वर्ष दिनभरि गरेका दुःखहरू, पीरहरू, हाम्रा व्यथाहरू भुलाउनको निम्ति पनि यो महोत्सव कोसे ढुङ्गा साबित भएको छ। ल हेर्नुहोस् त, मुला आलुको माला, त्यसै गरी गरगहना पनि, ल हेर्नुहोस् त, तरकारीकै गरगहना कस्तो रमाइलो छ। यो हलोको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हाम्रो यस्तो माला लगाएको आलु त गइरहेको यस्तो छ मोबाइल पनि आलुको।
यति बेला शान्ति आमा समूह पोखरा 25 हेम्जाबाट आदरणीय आमा दिदीबहिनीहरू महोत्सव स्थलमा प्रवेश गरिसक्नु भएको छ। यहाँहरूप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। थोरै अगाडि अगाडि बढिदिनु होला। म आदरणीय आमा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, थोरै आफूहरू भइरहेको ठाउँबाट थोरै अगाडि समूह पोखरा 25 हेम्जाबाट पनि आदरणीय आमा दिदीबहिनीहरू महोत्सव स्थलमा प्रवेश गरिसक्नु भएको छ।
महानगरपालिका प्रवक्ताज्यूलाई पनि हाम्रो यो सन्देश जाओस्। उहाँले हाम्रो गाउँको चाहिँ एकदम राम्रो व्यवस्थापन गरिदिनु होला भन्ने चाहिँ।
यहाँहरूलाई पनि हामी उच्च सम्मान व्यक्त गर्दै अगाडि बढिदिनको निम्ति अनुरोध गर्न चाहन्छौँ। हामी 14औं संस्करणको राष्ट्रिय हेम्जा आलु महोत्सव 2082मा रहेका छौँ।
होइन, यो देवीथान आमा समूह, मेरो देवीथान आमा समूह
यो महोत्सव आजबाट यानि कि चैत्र 27 गतेबाट 2083 वैशाख 5 गतेसम्म सञ्चालन हुनेछ।
किसानीलाई जागरुक बनाउने र हाम्रो चाहिँ आफ्नो देशको विकास गर्ने। आमा समूह नभए पनि केही काम हुँदैन।
विभिन्न
आमा समूहलाई अगाडि बढाउने हाम्रो लक्ष्य।
अनि
यस्तो मल पनि सस्तामा पठाइदिनु।
ए यो मल
जैविक मल सम्पूर्ण खानी हाम्रा ग्राहकहरूले विकासे मल हालेर खानुभएको छ भन्नुभएको छ।
यति बेला मिनी जुली आमा समूहको ब्यानर छेक्छिन् भन्ने मलाई पनि लागेको थियो। मिनी जुली आमा समूह यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
पूर्ण चाहिँ जैविक मलले उत्पादन भएको हाम्रो देवीथान कृषि सहकारीमा पाइन्छ जैविक मल।
पोखरा 25 बाँसकोट चोक मोलपानीबाट आउनुभएको छ, यहाँहरूलाई उच्च सम्मान धन्यवाद दिन चाहन्छौँ।
त्यहाँबाट हामीले आफैले नै बनाउँछौँ र हामीले यही
यति बेला देउराली आमा समूह पोखरा 25 हेम्जाबाट पनि महोत्सव स्थलमा प्रवेश गरिसक्नु भएको छ। यहाँहरूप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको यस्तै सक्रिय सहभागिता आगामी दिनहरूमा पनि रहिरहनेमा आयोजक संस्था विष्णु बाजुका क्लब आशावादी रहेको पनि जानकारी गराउन चाहन्छौँ। यति बेला जौसी चौर थोरै ब्यानर यता मतिर देखाइदिनु होला, थोरै यता पढ्न मिल्ने बनाइदिनु होला है। जौसी चौर टोल विकास संस्था पोखरा 25 हिम्जा, जौसी चौर टोल विकास संस्था यहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। विश्व हिन्दू महासङ्घ नेपाल गण्डकी प्रदेश सांस्कृतिक समितिलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुके आमा समूह पोखरा महानगरपालिका 32 हेम्जा कास्कीबाट पनि आदरणीय आमा दिदीबहिनीहरू पाल्नु भएको छ, यहाँहरूलाई पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। यति बेला आमा समूह पौडेल थर भुनखर हेम्जा पोखरा 25 कास्की भन्नुभएको छ, यहाँहरूलाई उच्च सम्मान व्यक्त गर्दै अगाडि बढिदिनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अनुरोध गर्न चाहन्छौँ, गर्मी भइरहेछ, पानी पिउनु होला। हामी सम्पूर्ण संस्थाबाट हामी आउनु भएको। त्यति बेला श्री दुर्गा आमा समूह पोखरा 25 हेम्जाबाट आदरणीय आमा दिदीबहिनीहरू महोत्सव स्थलमा प्रवेश गरिसक्नु भएको छ। यहाँहरूलाई पनि उच्च सम्मान व्यक्त गर्दै अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति बेला चम्पाघाट आमा समूहका आदरणीय आमा दिदीबहिनीहरू निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अगाडि बढिरहनु भएको छ, ब्यानर थोरै माथि पढ्न मिल्ने गरी देखाइदिनु होला। सायद सुन झाँक्री होला सायद है, सुन झाँक्री छ, सुन झाँक्री महिला समूह पोखरा 25 हेम्जा, यहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्दै अगाडि बढ्नको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। पाल्नु भएको छ, यहाँहरूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। अहिले बिस्तारै हाम्रो महासचिवज्यूले यहाँहरूको गरिरहेका छौँ। यहाँको यो सक्रिय सहभागिताको निम्ति उच्च कदर गरिरहेका छौँ, यहाँलाई सम्मान गरिरहेका छौँ। शब्द रूपी बाणीहरूबाट यहाँहरूलाई हामीले उच्च सम्मान दिइरहेका छौँ। झाँकीले बिस्तारै पोखरा 25 हेम्जाबाट अगाडि बढिरहनु भएको छ। यहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्दै अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो किसानको चौर प्रस्तुति सहित यहाँहरूको माझमा म पनि रहिरहनेछु। यहाँहरू थोरै अगाडि अगाडि बढेर रहिदिनु होला, निकै रमाइलो हुनेवाला छ। तसर्थ यहाँहरू साँझसम्म यहीँ रहनुहुनेछ भन्ने आशावादी रहँदै बाँकी कार्यक्रम सञ्चालन गर्नको निम्ति औपचारिक कार्यक्रमलाई अगाडि बढाइदिनको निम्ति म संस्थाका महासचिव इन्जिनियर विकल थापाज्यूलाई अनुरोध गर्दछु।
धेरै भयो मलाई
सुन्दर ठाउँ हेम्जा गाउँ, आलुका स्वादिष्ट परिकार गाउँ, आलु एक परिकार अनेक भन्दै मूल नाराका साथ आयोजित 14औं राष्ट्रिय हेम्जा आलु महोत्सवको 54औं समारोहमा छौँ।
आलुको माला।
अब म कति पनि ढिला नगरिकन।
आजको कार्यक्रम अब म कति पनि ढिला नगरिकन आजको कार्यक्रम औपचारिकतातर्फ लैजान चाहन्छु। जुनसुकै कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि सभापतिको आवश्यक पर्ने भएकोले १४औ राष्ट्रिय हेमजाआलु महोत्सवका संयोजक विष्णु बालिका क्लबका अध्यक्ष शैक्षिक व्यक्तित्व आदरणीय सर बसन्त कुमार केसीज्यूलाई १४औ राष्ट्रिय हेमजाआलु महोत्सवको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै सम्पूर्णले तालीले स्वागत गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी सभाध्यक्षको अनुमतिले म कार्यक्रम सुचारू गर्न चाहन्छु। सभाध्यक्षको अनुमतिले हामीले कार्यक्रम अगाडि बढाउन सेवालाल महतोलाई म अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन पोखरा महानगरपालिका शिक्षित महाशाखा कास्की नेपालका प्रमुख तथा प्रतिनिधिलाई म अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि म मुस्ताक अधिकारी सरलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो इन्सुरेन्स पार्टनर रहनुभएका किशोर हुने मुटु पर्छ बेबी परिषद जेनरलका प्रोपाइटर तथा प्रतिनिधिलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अफिसियल मिडिया रहनुहुने रेडियो हेम्जा 88.7 मेगाहर्जका प्रमुख तथा प्रतिनिधिलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी राष्ट्र आदर्श महिला बचत बैंकका प्रमुख तथा प्रतिनिधिलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी मोदी सिटी डट कमका प्रमुख तथा प्रोपाइटरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी रेडियो यात्रा 105.3 मेगाहर्जका प्रमुख तथा प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी रेडियो पश्चिम पोखराज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिन मूल आयोजक समितिका सचिव विपिन पौडेलज्यूलाई म अनुरोध गर्दछु। यसै गरी
आलुको परिकार है यो साथीहरू।